What's up guys, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको मेरो न्यू डे भ्लगमा फेरि तपाईँलाई धेरै धेरै स्वागत छ। आज म चाहिँ हल्का ढिलो भयो, म सधैँ बिहान जान्थेँ, आज चाहिँ म बहुत ढिलो भयो कि। अब खै के भनौँ भन, आफ्नै फ्यामिली प्रब्लम भन्न मिलेन, त्यसै आफ्नै हो निन्द्राको कमीले। अनि त्यही हिजो राति अबेला बसेको, त्यही भएर निन्द्रा लाग्यो। अनि म चाहिँ ढिलोसम्म सुतेको, त्यसपछि अहिले चाहिँ म ढिलो। आज चाहिँ मैले याङ्गोमा 12 ट्रिपको गोल सिलेक्ट गरेको छु। अब हेर्दै जाऊँ के हुन्छ। आज फुटसल पनि खेल्न जाने भन्ने प्लान भइरहेको छ केटाहरूको होइन, के हुन्छ हेरौँ है त। लोकेसनमा त आइपुगेको हो म, यस्तै हो गाइस। अब म लोकेसनमा चाहिँ पुगेको, फोन गरेर भन्दाखेरि ल ल हुन्छ म आउँछु भन्नुभयो। हेर्नु गाइस, अब लोकेसन चाहिँ यहाँ पुरानो पुरानो गुजेश्वरी मन्दिरको हानेर है, अनि चाहिँ त्यहाँ अब दिदी हो कि आन्टी है, टाढादेखि हेरेर हो, उहाँ हुनुहुँदो रहेछ। अब त्यही भएर तपाईँ जाने पछाडिको देखाएको त्यो लोकेसन, अनि त्यही भएर त्यस्तो लोकेसन गलत छ भने पहिले भनिदिनु पर्छ कि फोन गरेर ठ्याक्क। अनि सरी हो यहाँ यति म झोला अगाडि गर्छु नि त है। मैले एउटा राइड गरेर सकाइसकेँ, अर्को राइड लागेको छ। अब अर्को राइड पनि जाऊँ भनेको हो, फोन चाहिँ गरेको छैन, उतिखेर फोन गर्ने भन्नु भनेको। के हुन्छ खै, कति टाढाको कताको थाहा छैन। एउटा राइड सकाइसक्दै अर्को राइड आएको हो, झ्याप आयो झ्याप दिदिएको हो कि मैले क्लास हानिदिएको नि त फेरि। अब के भन्नु होइन, झ्याप आयो झ्याप्प बज्यो झ्याप्पै हानिदिएको, नत्र अब छोडौँ भने प्रो लेभल घट्ने, छोडौँ भने प्रो लेभल घट्ने, नछोडौँ भने फेरि लामो लामो राइड चढ्दैन चढ्ने। हेरौँ अब त्यो अब जे होला होला। म फेरि अहिले म माथि डाँडा किनेकोतिर आएको छु क्या, फेरि झ्याउ हुन्छ कि यहाँ। तिमी हो, तिमी हो है? बाइक नम्बर हेर त, बाइक नम्बर 3616 हो गाडी नम्बर। कहाँ हो यार तिमी? ओ उति ल, मदन भण्डारी रोडतिर है। ल बस ल, म घुमाएर आउँछु। चारवटाको टिप पाइयो त यार हजुर। ल बस। हो अन्त 9 किलोमिटरको 77 रुपियाँ मात्रै दियो याङ्गोले के। अघि त्यहाँ 7 किलोमिटर आएको नि 80 रुपियाँ दियो, अहिले पनि 80 रुपियाँ दियो। थाहा भएन मलाई। तपाईँले बुक गर्नुभएको, तपाईँ जाने होइन र? तपाईँ यहाँ आएको लोकल होइन?
नै, यो त थरी जाने हो, यहाँबाट थरी जान्छ र?
खै म्यापले यतै देखाउँछ है, थरी हो कि कहाँ हो? अब त्यो मान्छे पनि छैन के, लडेला है।
नै नै, नजाउँ यहाँबाट त।
बाटो यही छ, अरू कुनै छैन। अनि अरू यत्रो घुम्नुपर्छ, त्यो मान्छे पनि छैन। तपाईँ आउनु भएको छैन फर्स्ट टाइम
नै, मलाई त उताबाट त्यो अघि म त्योबाट उताबाट लान्थेँ।
हो र?
अँ।
यहाँबाट चाहिँ बाटो चाहिँ छ, तर हिलो हिलो छ के।
नै, यताबाट जाने हो।
कताबाट जानु त? झर्नु त एकछिन, अब बाइक त घुमाउनु पऱ्यो त,
ल।
झर्नु त पऱ्यो। अब त्यहाँ सोधेर आउनु त गएर।
नै, यहाँबाट होइन र, उतैबाट जाने। कतिको पुग्छ कि अनि यहाँबाट त मलाई त लाग्दैन कि
अनि अहिले याङ्गो बुक गर्नुभयो त, अनि याङ्गोले त लग्छ। उताबाट गयो भने महँगो पर्छ कि लामो पर्छ? त्यहाँ बस्नु त, सोधेर आउँ तपाईँलाई। बस्नु तपाईँ नहिँड्नु, ओहो कोही पनि बस्नु के,
तपाईँ सोधेर आउँदा भइहाल्थ्यो।
कस्तो बस्नु र चढ्नु पनि ढौ मान्नु भएको। ए बाटो त रहेछ नि।
भन्नु न अब यहाँबाट जान्छु कि नै भनेर।
दाइ यो बाटो जान्छ? अँ दाइ हजुर जान्छ यो बाटो, यो हिलोवाला बाटो जान्छ। अब हेर्नु जा,
त्यो हिलोवाला बाटो त मम्मी
अब जाने। अब म त लडे पनि दुईजना लडौँ न, के भयो र।
त्यहीँबाट जाने। खै
अब बाटो यही छ, उताबाट जाने।
उताबाट जाउँ न अनि, उताबाट थाहा छ होइन तपाईँलाई? यो त हिलो हिलो छ जस्तो लाग्यो।
त्यो बाटो लामो बहुत घुम्नुपर्छ कि यहाँ तपाईँको कति कति सक्छ अन्त अलिक बढाएर दिनुहुन्छ पैसा पनि जान्छु म। यहीँबाट जाऊँ है, लडे पनि नभन्नु होला है मलाई।
लड्यो भने यस्तो हिलो बाटो छ मम्मी,
कस्तो बाटो हो,
यो बाटो त यस्तै यस्तै छ त। राम्रो बाटो अब उता भेट्छ क्या, उताबाट चाहिँ
डर लागिरहेको किन तपाईँलाई?
नै छैन
नडराउनु,
मम्मी।
डर लागेको रहेछ त्यस्तै।
म यसरी भर्खर हिँडिरहेको छु यस्तो हिलो बाटोमा, अनि हेर तपाईँको त्यहाँ खुट्टा के भइसक्यो।
म हिलैमा हालिदिन्छु अब, यसै खुट्टा बिग्रियो उसै बिग्रियो।
बाटो त ऊ त्यहाँ पनि त्यस्तै रहेछ। कहाँबाट आयो के?
तपाईँ कहाँ कहाँबाट ल्याउनुहुन्छ?
मैले नानी त न मैले ल्याउनु यहाँ यो बाटो।
तपाईँ त्यस्तै ठाउँबाट बुक गर्नुहुन्छ अनि आउनु त पऱ्यो त। भयो है। म यहाँ खाल्डो रहेछ नि त, गयो हामी त।
त्यस्तो नभन्नु,
होइन सर, होइन सर। ओहो अझै हेर्नु त
यो बाटो के लाग्यो है आज मम्मी?
चिस लाग्यो है।
साँच्चै यस्तो बाटो त थिएन त नि। छ्या, आज थली त होइन, अहिले यहीँ के अरे त्यो पानीमै थली हुन्छ।
थली हुन्छ कहाँबाट हालौँ कि म यार, म त सोच्दै अचम्म पर्नु लाग्यो यार।
ओ बिस्तारै बिस्तारै, हतार छैन, अलिक बिस्तारै गर्नु। चिप्लेर लड्यो भने छैन यहाँ मान्छे थलीमा। मम्मीले नचिन्ला अहिले।
थली जाने बेला थली परेर जानु पर्नु नपरोस् है। भयो, अब चाहिँ छैन बाटो। कस्तो बाटो छ यार भक्तपुरमा पनि है,
अन्त
मिलाउनु पर्छ नि तपाईँले। तपाईँको भाग्य कस्तो हो कि यार, यस्तो यस्तो बाटो मात्रै परेको छ त किन हो?
नै यो भाग्य थिएन। तपाईँले कहाँ ल्याए कहाँ ल्याए के?
अब मैले कहाँ ल्याएँ कहाँ ल्याएँ भन्छ। अब मैले त ल्याएँ, तपाईँले मेरो ल्याउने काम, मैले तपाईँलाई बोकेर जहाँ तपाईँले चुज गर्नुहुन्छ त्यही लगाएर छोड्ने काम हो, हो किन भन्नु त?
ए बाटो नि खराब र नखराब हुन्छ क्या, लोकेसन पनि हो र।
अनि तपाईँले अब आफै नो खराबवाला लोकेसन चुज गर्नुहुन्छ।
ए
तपाईँले हो कि तपाईँको बोयफ्रेन्डले? त्यो को हो तपाईँको बोयफ्रेन्ड हो?
सबैले मेरै बोयफ्रेन्ड भन्छ।
को हो त त्यो?
अब त्यो राम्रो बाटो आयो होइन र? के हो
ए तपाईँको अघि को हो त्यो भनेको कि बोयफ्रेन्ड हो कि को हो?
त्यो मेरो को जस्तो लाग्यो तपाईँलाई?
मलाई त बोयफ्रेन्ड जस्तो लाग्यो तपाईँलाई, कम्मरमा समातेर माथि उठाइदिएको थियो।
अनि म त्यहाँ सक्दै सकेको थिइनँ त। अनि
अनि को हो त, साथी हो कि भाइ हो कि दाइ हो कि को हो?
त्यो दाइ हो।
दाइ हो?
तपाईँ पनि सिङ्गल हो?
सिङ्गल?
अँ।
अँ।
ए त्यही भएर त म पनि सिङ्गल हो कि होइन?
को तपाईँ?
अँ। त्यही
झुट बोल्यो क्या तपाईँले अहिले आएर?
होइन कि साँच्ची हो, मेरो नागरिकता हेर्नु न, मेरो नागरिकतामा सिङ्गल लेखेको छ।
सिङ्गल?
अँ।
तपाईँले आएर मलाई झुट बोल्नुभयो। कति वर्ष हुनुभयो तपाईँ?
म 21 वर्ष भयो।
21 वर्ष?
हजुर।
ए,
अनि तपाईँ
म अब भोलि 20 वर्ष हुन्छु।
भोलि के कति वर्ष?
अँ,
कति वर्ष भोलि?
भोलि 20 वर्ष भएर 21मा हिँड्छु।
ए म पनि अब आउने 2-3 महिनापछि 21 भएर 22मा लाग्छु।
अँ
त्यही भएर हो क्या यति टाढाबाट मलाई यहाँ तपाईँसित जुधाउनु पर्छ हो क्या यति यो उ गराएको होइन?
अँ, होला होला।
तपाईँको गर्लफ्रेन्ड छैन भन्नुहुन्छ, अनि
अनि बोयफ्रेन्ड भयो, बोयफ्रेन्ड छ भन्नु त।
त्यही भएर त मेरो पनि गर्लफ्रेन्ड छैन भनेको, त्यही भएर त जुधाउनु लागेको त हामी दुईजनालाई।
अँ, होला होला, तपाईँले झुट बोल्नुभयो।
अब कस्तो अब फेरि नपत्ताको होला, नत्र भने हाम्रो भेट किन भयो त ल भन्नु त?
ए, यहाँबाट त छिटै पुग्छ त, यहीँ आइसकेछ, यहाँ आइसकेछ यस्तो र।
यो कुन ठाउँ हो थाहा छ तपाईँलाई?
हजुर,
यो कुन ठाउँ हो थाहा छ तपाईँलाई?
कुन ठाउँ त थाहा छैन, अब पठाउले ल्याउँदा ल्याउँदा यहीँ आउँथ्यो नि त।
यसलाई यो ठाउँलाई बोडे भन्छ, बोडे।
बोडे?
अँ।
ए
के छ विचार भन्नु त तपाईँको? अब भोलिको एक बर्थडेको दिनदेखि ल पार्न सुरु गर्ने पारौँ हामी दुईजना।
हजुर हजुर।
तपाईँको के भोलि बर्थडे रहेछ होइन?
अँ अँ।
भोलि बर्थडेको दिनदेखि हामी ल पारौँ भनेको के
ए,
हुन्छ कि नै?
त्यही काम बाँकी छ।
अब तपाईँ पनि खाली म पनि खाली, अनि कति दिन
अँ, तपाईँ त झुट बोल्नुभयो क्या, तपाईँ त 21 वर्ष त होइन होला हौ।
21 वर्षै भयो हो कि कस्तो नपत्ताको।
ए
अनि कति देखिन्छु? 28-29 वर्ष जस्तो देखिन्छु।
नै, त्यही 22 22 23 होला के हो, 22 चाहिँ होइन, 21 ल ल 21 होला, अब के गर्नु।
अनि 22-23 अनि अब ल ल भनेर हुन्छ। अब म 21 वर्षै हो त, अनि अब ल ल भनेर हुन्छ त। अब बरु म अब यो सालको मङ्सिरको महिना 22 वर्ष पुग्छु।
ल। ए
अब 22 चाहिँ भन्न पायो हुँदै थियो।
अँ, 22 हो अहिले त।
अनि तपाईँ पनि भर्खर 21मा लागिहाल्नुभयो, तपाईँको पनि त सुन्ने नागीको बिहे गर्ने बेला भयो त अब।
अँ भयो, तर अहिले बच्चामा बिहे गर्नु हुँदैन कि, अहिले करियर।
अनि मैले तपाईँलाई बिहे गर्नु भनेको छु र, अनि लभ पो पारौँ भनेको त।
अँ, छैन भनेको तर।
अनि अब त बिहे गर्ने उमेरमा लभ पार्नु पाउनु हुँदैन र।
अँ, त्यो अँ, पाउँछ।
अनि तपाईँको अघिको त्यो साथीको साथी बोयफ्रेन्ड हो कि गर्ल के अरे साथी हो भनेर सोद्धाखेरि नाइ दाइ हो भन्नुभयो कि नाइ?
अँ
तपाईँ पनि खाली म पनि खाली। अब तपाईँले अँ हुन्छ भोलिदेखि, भोलि मेरो बर्थडे हो, बर्थडेदेखि ल पारौँ भनेपछि ठिक्क पारौँ न त दुईजना। के छ र ल पार्नु हुँदैन र?
हुन्छ, तर हेरी बुझी ल पढ्नुपर्छ क्या।
हेरी बुझी त पछि ल पो होला, अहिले हेरिहाल्नु भयो बुझिहाल्नु भयो। म त्यस्तो खत्तम बाटोमा त मैले तपाईँलाई बचाएर ल्याइदिएँ भने त
अँ हो, बच्चा लिएर आइदिनु भयो, धन्यवाद।
अनि त्योभन्दा कति बुझ्ने हो त तपाईँले?
अब खोइ के हो के हो,
अब हेर्ने हो, हेर्ने त पछि भिडियो कलमा हेरिहाल्छौँ नि हामी, हुन्छ कि न भन्नु?
त्यही काम बाँकी छ क्या।
भयो भने तपाईँको नम्बर सेभ गरेर राख्छु कि म, हुन्छ भन्नुहुन्छ भने के गर्ने भन्नु?
यस्तो भर्खर भेटिया छ, ल पढौँ भन्नुहुन्छ तपाईँ, अनि अचम्म लाग्दो कुरा सुन्दा पनि।
अनि लभ एक्कासी त पर्छ त, भर्खर एक त छर्ने त लभ पर्ने होइन र?
चिन्नु न तान्नु घच्यारी मार्नु भने जस्तो।
अनि कोही चिनेको मान्छे त लभ पार्छ त कोहीले, नचिनेको मान्छे किन लभ पार्ने हो त?
अँ, भर्खर बोल्छ बोल्छ बोलेपछि अँ ल पर्छ, त्यो मलाई पनि थाहा छ।
अनि हो त्यस्तै बोल्ने लभ पार्ने त हामी बोल्यौँ बोल्यौँ अब लभ पारिदिउँ, त्यस्तो गर्दा हुँदैन। कता जाने अब थाहा छ तपाईँलाई?
अब तपाईँलाई जहाँबाट सही ठिक छ त्यहीबाट लानु न। अब
यताबाट त मेरो रुम जान्छ के अरे,
मलाई थलीको पुलिस चौकीसम्म पुऱ्याइदिनु, अरू कुरा थाहा छैन।
किन पुलिस चौकीमा लगेर रिपोर्ट हाल्नु लाग्नु क्या यो यसले बोल्नु।
नै नै, त्यही हो क्या, त्यो रुमै अलिकति हल्का उतापट्टि हो, त्यही भएर।
ए ठिक छ। तपाईँले के भन्नुभएको, मेरो घर कता हो भनेर सोध्नुभएको?
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई मेरो बोली सोली टोन सोन सुन्दाखेरि?
तपाईँ त अब त्यो तल तराईतिरको त होइन होला, सिन्धुपाल्चोक कि कहाँतिरको?
तपाईँ कताको ल भन्नु त?
म सिन्धुपाल्चोक हो।
अनि म पनि सिन्धुपाल्चोकको ससुराल हो कि मेरो घर, मेरो पनि सिन्धुपाल्चोक ससुराल भयो कि।
हजुर हजुर।
अब
ए नै भन्नु नि, तपाईँको घर कहाँ हो?
मेरो घर नेपालगञ्ज हो, थाहा छ तपाईँलाई?
नेपालगञ्ज।
अँ
सुनेको छु, गएको छैन। त्यहाँ त गर्मी हुन्छ नि धेरै।
अब के त गर्मी हुन्छ नि, मैले त लप नपार्ने। अब
तपाईँले त आयो नि,
जाडो महिनाभरि लपारौँ न, गर्मी महिनामा बरु अलग्गै बसौँ न, के हुन्छ र? हुँदैन,
त्यहाँ त गर्मी हुन्छ धेरै,
गर्मी हुँदैन, पछि बानी परिहालिन्छ।
त्यस्तो गर्मीमा जानु हुँदैन।
तपाईँको लागि म बुढी शीतलो बनाइदिन्छु, त्यहाँ एसी जोडिदिन्छु, हुँदैन?
ए भइहाल्छ नि, त्यस्तो मेरो लागि त्यस्तो दुःख नि गर्नु पर्दैन।
अनि मान्छेले आफ्नो मायाको प्रेमीको लागि गएर घाँटी काट्छन्, गर्दन काट्छन्, म तपाईँलाई एसी जोडिदिन्छु त अब त्यति।
ए ल धन्यवाद।
ल अब के छ विचार भन्नु, यति धेरै कुरा गरेछु मैले तपाईँलाई, अब तपाईँ मलाई बुझ्नुभयो, अब हेर्न मात्रै बाँकी छ। म अहिले हेलमेट खोलेर देखाइदिन्छु ल।
हो र।
अँ
ए
के छ विचार भन्नु अब?
म त त्यस्तो राम्री नि छैन, तपाईँले कसरी मन पराउनु भयो क्या एकैछिनमा?
अब त्यो म मन हेर्ने हो कि त्यो फेस त त्यो तपाईँलाई एकचोटि ब्युटी पार्लर लगेर गयो भने त अहिले नम्बर वान भइहाल्नुहुन्छ।
अनि मेरो मन खराब छ होला, मेरो मन खराब छ होला, तपाईँले त भर्खर बोल्दै हुनुहुन्छ।
हजुर, पछि म कपडामा दाग लाग्यो भने त पखालेर गइहाल्छ भने मन त हो त्यो त अब यार, पखाले सर ऊ बनाइहाल्छु नि, राम्रो गराइहाल्छु नि खराबलाई भने।
हो र?
अँ
ठिक छ।
कस्तो कस्तो चिजहरू त खराब भएको चिज त काम लाग्छन् भनेपछि तपाईँको त मन मात्रै त खराब छ, अरू पनि खराब छ र?
लाइफमा म फर्स्ट टाइममा धेरै पटकमा हिँडेँ, तर तपाईँ जस्तो मान्छे मैले कहीँ भेटेको थिएन।
अँ कस्तो छु र म?
भन्नु मतलब यसरी बोल्ने अलि फ्रेन्डली भएर।
अनि हो यस्तै बोल्नु पनि बोलेर गयो भने थाहा हुँदैन के, कति छिटो पुगेको थाहा हुँदैन,
अँ हो, त्यो त हो।
त्यही भएर भनेको मैले अब।
पुग्न लागिसक्यो।
त्यसो भए त्यहाँ चाइना बोर्डरमा म सिन्धुपाल्चोकको ज्वाइँ भनेर जान पाइयो है।
अँ पाइयो।
त्यसो भए कहिले जाने? दसैँमा सपिङ गर्नु जाने त हामी दुईजना?
अँ जानु न।
दुईजना जाने क्या हामी दुईजना?
अँ
जाने कि नजाने?
जानै पर्ला अब।
जाम्ला सस्तो सस्तो पाउँछ अरे त्यहाँ। पुलिस चौकीको छेउछाउमा बसेर डन हो क्या तपाईँ त यार। पुलिस चौकीको छेउछाउमा बस्ने डनहरू बस्छन् त्यहाँतिर, पुलिसहरूले आफ्नो इसारामा राखेर बस्छ। जम्मा 100 रुपियाँ मात्रै। यति नजिक भएको मान्छेलाई यति यति दिने। कति उठेको थियो? 100 उठेको थियो? 100 उठेको थियो?
90 रुपियाँ भनेको
कति 10 रुपियाँ दिउँ कि के गरौँ?
नदिनु।
आफ्नै मान्छे है।
बाटोमा।
तपाईँ हो? तपाईँले याङ्गो मात्रै बुक गरिराख्नु भयो कि अरू एप पनि बुक गर्नुभएको थियो?
याङ्गो मात्र
हो, कोही यति यस्तो टाढा टाढा भएको मान्छेहरू के राइडर पाउनन् भनेर धेरै एप बुक गरेर आउँछन्, एउटामा चढ्छन्, जो अगाडि आउँछ त्योमा गइहाल्छन्, अरू त्यस्तै छोडिदिन्छन् कि।
ए ए ए ठिक छ।
त्यही भएर अनि मैले तपाईँलाई सोधेको कि पहिले।
मैले पनि इक्जाम दिन जाँदा पहिला त त्यस्तै नै गरेको थिएँ। याङ्गोमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँले एक्सेप्ट चाहिँ गर्ने, अनि फेरि पछि एकछिनमा चाहिँ ल भ्याउँदैन भनेर भनिदिने कि।
अँ त्यस्तो चाहिँ हुन्छ किन?
अनि इक्जाम दिन जाँदा चाहिँ अलिकति ऊ हुने भयो नि त, ढिलो भइरहेको हुन्छ।
अँ
अनि मैले पनि त्यस्तै नै गरेको थिएँ।
त्यस्तै हुन्छ कहिलेकाहीँ त।
अहिले त अब
त्यो यस्तो हुन्छ, कोही राइडरहरू कस्तो हुन्छ भनेपछि, कोही राइडरहरू कस्तो हुन्छ भने चाहिँ लामो बाटो जान मान्दैनन् कि, लामो यात्रा आयो भने अनि कहिले मेरो बाइक बिग्रिएछ के के एक्टिङ पार्छन्, क्यान्सल गराउँछन् के।
हजुर। ए ए अँ ए त्यही त, त्यस्तै त्यस्तै भन्ने। अनि एक्सेप्ट चाहिँ गर्ने फेरि।
अँ एसेप्ट नगरेर फेरि प्रो लेभल घट्छ नि त, त्यही भएर एसेप्ट गर्छन्।
ए
अनि एसेप्ट तपाईँहरूले क्यान्सल गरिदियो भने चाहिँ फेरि त्यो राइड तपाईँहरूले चाहिँ क्यान्सल गरेको उताबाट घट्दैन के।
ए बाटो रहेछ। हजुर ए हजुर। ए ए ए त्यही भएर म त मान्छेहरूले किन एक्सेप्ट गर्छ होला फेरि नआउने भएपछि भन्ने सोच्थेँ।
हो, त्यही भएर अब इनड्राइभमा त त्यस्तो हुँदैन।
ए
अनि अब योमा चाहिँ अनि छोटो छोटो ट्रिप हान्यो भने चाहिँ उताबाट बोनस आउँछ क्या।
ए त्यही भएर कस्तो होला मान्छेलाई त अहिले कति हतार भएको हुन्छ नि त।
अनि त्यही भएर त्यस्तै हुन्छ। अहिले पनि इक्जाम दिन जानु लाग्नुभएको तपाईँ? अहिले चाहिँ के गर्नु जानु लाग्नुभएको तपाईँ?
हजुर
अहिले चाहिँ के गर्नु जानु लाग्यो?
अहिले त यतिकै साथीकोमा जान्ला।
यति टाढा साथीकोमा?
हजुर
केटा साथीकोमा कि केटी साथीकोमा?
केटी के भन्नुहुन्छ हौ।
ए कोही त जान्छ नि त, कता च्यापेको हो? अब साइड लाइट यता बाल्छौ त अनि यता जाँदैन त नि, कस्तो कुरा थियो यार।
ल ल हिँडौँ हिँडौँ, केही भएन
साइड लाइट यताको बाल्छ अनि अब उता जान होला भने यता च्याप्छु, यता यता आउँछ।
भएन।
भएन?
इक्जाम थियो मेरो, इक्जाम थियो मेरो, त्यही भएर भएन।
हजुर, तिजमा पनि इक्जाम?
हजुर
दसैँमा दशा लास्टै फिल भयो होला है तपाईँलाई।
भएन, अब सधैँको हो, अब के गर्नु।
के को इक्जाम दिनुहुन्छ र तपाईँ?
हजुर
तपाईँ के को इक्जाम दिनुभएको?
इन्जिनियरिङ।
ओहो, तपाईँ इन्जिनियर हो?
हजुर।
ए तपाईँ त खतरा रहेछ त मान्छे। अनि तिमी किन आएको त? तिमी पनि जाने हो? म लग्दैन तिमीलाई, तिमीलाई म लग्दैन। नाक देखाउनु तिम्रो कस्तो राम्रो नाक छ, नाक देखाउनु तिम्रो, यसरी नाक देखाऊ, यस्तो गरेर नाक देखाउ न, नाक। ए मेरो नाकलाई माया गरिदिनु होला भन, मेरो नाकलाई माया गरिदिनु होला भन, नमस्कार भन, सलाम ठोकिदेऊ, खै सलाम ठोक, सलाम खै खै त्यस्तै ठोक्छ नि सलाम, त्यहाँ निधारमा हात ल्याउँछ नि। हो ल खै फेरि हो, जय नेपाल सर भन, जय नेपाल सर भन। हो अनि दुईजना अट्छ? खै अब तपाईँहरू अब आफै भन्नु, अट्छ भने अट्छ, अब हिँड्नु। ल चढ। तिमी छोरो यहाँदेखि कति किलोमिटर? 6 किलोमिटर।
कति आवाज गर्नु?
ठ्याक्कै चाबेल चोकमा हो।
चाबेल चोकबाट अलिकति त्यो पुल पारी, गोपीकृष्ण पुल पारी बसौँ।
ल ल, लोकेसन त्यहाँको छैन कि? ल ल बस्नु, यो चाबेल चोकैको छ।
कहाँको छ र?
भयो।
अनि तपाईँ यो खुट्टाको पछाडि पुग्नु ल, बोबो पर्दैन।
ल लोकेसन, लोकेसन कहाँ उहाँ हानिदिएर यार, हेर त यी।
हजुर दाइ।
ए केटाहरू पोखराबाट आएको, यिनीहरूलाई अलि उ भयो होला कि।
ऊ ए अब तिमी यहाँ छौ, ऊ लोकेसन उहाँ, ए लिने ठाउँ उहाँ, अनि म उहाँ पुगिरहेँ।
ए सरी दाइ, बसौँ।
ल अँ बस बस। ल तिमीहरू सँगै जाने हो?
ए स्कुटरको कसरी गर्ने?
सँगै जाने हो? कताबाट जानु त? सर्टकट बाटो थाहा छ? सर्टकट बाटो थाहा छ कि तिमीलाई? सर्टकट बाटो थाहा छ कि नै भनेको कि होइन? अब
होइन, उहाँ दाइलाई थाहा छैन भने तपाईँले लैजानु न।
नाइ, बाटो त एउटै हो, तर उसलाई अलिक सर्टकट बाटो थाहा छ कि भनेको कि यहाँ ऊ त यहाँको लोकल हो नि त होइन?
हजुर। ए हजुरको कति भयो यहाँ बसेको?
म बसेको त बहुत धेरै भयो, लगभग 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 200 दिन भयो होला, 200 दिन, 250 दिन भयो होला।
हजुर। ए
तिमीहरू पोखराबाट आएको केटा हो?
हजुर, हामी यहाँ पोखरादेखि आएको एनओसीको लागि यहाँ।
अँ
ए दाइ, यो दिमाग खराब हुँदो रहेछ।
किन किन एनओसीमा के बिग्रियो?
हजुर, हाम्रो यो एनओसीको एप्लाई गर्नै मिलेन के, त्यो होटेल लिस्टिङको लागि।
के
हामी फेरि कस्तो भन्दाखेरि बिएचएम पढेको, अनि त्यो कारणले चाहिँ के भइदियो भन्दाखेरि चाहिँ के अरे होटेल चाहिँ हामी जान लागेको होटेल चाहिँ लिस्टिङमै नरहेछ।
अँ अँ
अनि त्यो कारणले फेरि ऊ नयाँ रेजिस्टर भयो नि त होटेल, अनि त्यो कारणले चाहिँ अब वहाँदेखि चाहिँ एक हप्ता जस्तो लाग्छ भन्यो, हाम्रो चाहिँ ट्युसडे जानुपर्ने हो।
अँ।
अनि त्यो कारणले चाहिँ अलि झ्याउ भइदियो क्या।
ए
अनि उहाँहरूले चाहिँ अब मन्डे आऊ, मन्डेसम्म भयो भने भयो के अरे भन्दै थियो के अरे, अब खै हेरौँ।
अनि अहिले चाहिँ ठमेल किन जानु लाग्यो?
हजुर, ठमेल चाहिँ त्यहाँ रुम लिएर बसेको थिएँ बिहान अघि।
ठमेल किन जानु लाग्यो? ए म त यस्तो राता हान्न हो कि भनेर।
होइन होइन दाइ, अघि बिहान आएको दाइ हामी पोखरादेखि, अनि त्यति केही छैन है।
अँ अँ
अनि उहाँ पछाडि बसेको साथी चाहिँ मैसँग आएको, अनि उसले चाहिँ पहिले यहीँ रुम लिएर बसेको रहेछ, अनि चिनेको भनेर चाहिँ त्यहाँ बसेको के अरे।
अँ। अनि यहीँ अनि चिनेको साथीकोमा बस्यो त रुम लिएर।
होइन दाइको फेरि यता छुट्टै उस रहेछ घर उसमै, अनि त्यो भएर यता न उता हुन्छ नि त फेरि, त्यो कारणले फेरि अब दाइलाई नि के दुःख दिइराख्ने भनेर कि।
ए आज राति ठमेलतिर रमाइलो गर्ने, आज शुक्रबार हो, बबाल रमाइलो हुन्छ नि फेरि ठमेलमा।
ए त्यस्तो त्यस्तो त केही नि, हामीलाई त मतलब छैन दाइ।
किन नि?
हामी बेलुका भएपछि ठ्याक्क एक फुल दुई फुल हान्ने बस्ने सुत्ने च्याप्प दाइ।
किन नि यार, झन् मान्छे फुल दुई फुल हानेर जोस आउँछ यार।
कहाँ दाइ हुन्न। ऊ अब कस्तो भन्दाखेरि अब ऊ फेरि बिहा भएको व्यावहारिक मान्छे, मलाई मतलब नै त्यस्तो कुरामा, अनि त्यो भएर अनि केही उसै छैन, रक्सी खाने बस्ने त्यस्तो टाइपको हो कि दुईजना।
अँ। ए रक्सी खाएपछि झन् केटीसित बस्नु मन लाग्छ यार, तिमीलाई झन् सोफक्क सुत्न मन लाग्दो रहेछ यार।
त्यस्तोहरू त केही लाग्दैन दाइ हामीलाई त। के अरे रक्सी खाएपछि दुःख सुखको कुरा गऱ्यो बस्यो आनन्द।
होइन तिमी
ए यो केटीको पछि लाएर काम नरहेछ कि दाइ।
किन किन नि?
ए डुबिन्छ मात्र अब उसको लागि भनेर लोयल बस्यो, ऊ अर्को राम्रो पाएर गइदिने, अनि हामीलाई त गाह्रो हो, त्यो भएर अनि बरु भयो।
अँ गाह्रो। त्यही भएर केटीसित लोयल नबस्ने कि रास्ता हान्नलाई मात्रै बस्ने।
त्यस्तोहरू त हेर्दै हेर्दैन दाइ म त।
किन नि यार, तिमीलाई मन लाग्दैन क्या हो?
अह नाइ, खै पहिलेदेखि त्यस्तै केटाहरूसँग मात्रै हिँड्ने बानी भएर होला, त्यति बोल्ने उसहरू केही मतलबै छैन।
किन हो? अहिलेसम्म हानेको छ कि नै?
नाइ
किन नि यार,
मलाई त मतलबै हुन्न हौ दाइ। म त कति होइन होइन कसम दाइ ढाँटेको होइन, जसको कसम खुवायो भने खुवाउनु होइन।
तिमीले गफ दियो यार कान्छा यार मलाई यार। अँ अँ
कस्तो भन्दाखेरि अब के ढाँट्नु तपाईँलाई होइन, घर पनि अब कति दुई can beer खाएर हिँडेको हामी है।
अँ अँ अँ
अनि त्यसपछि कस्तो भन्दाखेरि अब केटीहरूतिर मतलबै नलाग्ने, म त सानैदेखि अब त्यो वास्तै नहुने अब साथीहरू भनेपछि उतैतिर उस भएको, अनि त्यति उसै मतलबै छैन क्या।
अँ।
जता नि जता जाँदा नि अब केटाहरूले अब बसौँ खाऊँ भनेपछि खाइदिने, केटीहरूले बोलाएपछि त त्यो उसै हुन्न क्या,
ए अहिले
त्यति चासै छैन।
केटी साथीहरू बनाएको छ कि नै?
हजुर
केटी साथीहरू बनाएको छ कि नै?
नाइ, मलाई त त्यो डर लाग्छ हौ दाइ, फसिन्छ यताउता भनेर डर लाग्छ।
ओहो।
कहाँ दाइ अर्काको बच्चा सच्चा परियो भने त फेरि टेन्सन भयो नि त।
के म त भैँसी किन्न टाढो खुट्टैमा कस्तो हो त यार।
होइन दाइ भयो कहाँ सक्नु।
झन् त्यो यस्तो हो नि त कान्छा, हेर सुन, अब आफूले ल्याऊ बच्चा पाउने गराऊ होइन, अनि त्यो 9 महिना कोखमा राखेर ल्याऊ सुत्केरी खुलाऊ भन्दा एक कुरै हुर्काइसकेको डरलाको पाइन्छ नि त केही।
हजुर हजुर होइन त्यो त हो कि, तर अब त्यो कस्तो भन्दा चाहिँ अब मायै लाए त मायै बोलाए त हुन्छ होइन, तर त्यो कस्तो भन्दाखेरि अब उसँग अब जोतमा फस्यो भने त फस्यो भन्ने कुरा क्या।
अँ। अँ।
त्यही भएर त्यो होइन मायै लाए त अब होइन राखिदिन्छु नि होइन, तर त्यहाँ अब के अरे फस्यो भने त फस्यो भन्ने डर हुने के।
अँ। ए
घरदेखि नि कराउनुहुन्छ मलाई फेरि त्यस्तो कुराहरूमा, त्यो भएर त्यति
गएर थाहै नदिनु त अनि मेरै हो भन्नु त।
कहाँ दाइ कहाँ अब बिचरा ऊ पनि आफ्नो कसैको म आमा होला, कसैको बहिनी होला, कसैको के होला, कहाँ अर्काको जिन्दगी बिगारिदिनु भनेर कि। अब फस्यो भने त राखिदिउँला, तर त्यस्तो त्यो उस चाहिँ छैन मलाई, त्यस्तो मतलबहरूमा चाहिँ छैन।
ए ल त। ल।
नेपालको म्याप त अबि म त छक्क पर्छु दाइ।
किन किन?
हजुर एक बेला म साथीसँग आएको थिएँ, अनि हिँड्दै हिँड्दै गयौँ, यही नजिकै रहेछ कि हिँड्दै जाऊँ भन्यो, अनि गुगल म्यापले चाहिँ सर्टकट देखाइदियो कि, अनि छिरेको बाटो बन्द।
अँ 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 अँ।
के त्यो कहाँको सर्टकट हो भइरहेको कि मलाई अब त्यस्तो हुने। अनि त अनि कामै छैन यहाँ नेपालमा, यता जाम उता जाम।
हो, तिमी पनि तिमी म्यापमा पनि धोका पाइसकेको रहेछ है।
मैले धेरै धोका पाएँ, त्यो भएर केटीतिर त चक्करै नलाग दाइ, यसै धोका खाने उसै धोका खाने बरु भयो भनेर।
ट्याक्क जाम खुल्यो भने अब हुन्थ्यो नि यार होइन?
हजुर
कति धेरै जाम बस्नुपर्छ कि यार है, जाम पनि
काठमाडौँमा त लास्टै जाम। म त
जाममा कता जाम हुने हुन्छ है।
हजुर म फर्स्ट टाइम आउँदाखेरि त म रुन मात्र सकेको थिएन, आँखादेखि आँसु मात्रै चुहाउन सकेको थिएन।
किन किन
हजुर अब आफ्नै साधन भएपछि माया लाउने, यताबाट नि प्याट्टा हानेर हिँड्थ्यो, उताबाट नि प्याट्टा हानेर हिँड्थ्यो, त्यस्तो छ है आफूलाई यहाँ मनमा दुख्दिने क्या अब ल भनेर।
त्यस्तो
त्यो कारणले चाहिँ अलिक चुस्सो चुस्सो हुँदो रहेछ।
कोही छैन, मान्छेले ट्वाक्क हान्छ हिँड्छ है।
टक्क हाने हिँड्थ्यो, अब कसले हाने हाने कि ओए भन्ने बेलामा गायब भइसक्यो कि मान्छे। अब आफू उठ्ने कि बाइक उठाउने कि त्यस्तो नि। अनि दाइ अनि म त अनि चम्के हुन्न, काठमाडौँ चाहिँ मेरो लागि होइन जस्तो भयो कि। त्यसरी चाहिँ चुस्सो छोयो गायब, ओए भनेर ओए भनेर यसो हेर्दाखेरि मान्छे गायब क्या अब दाइ। त्यस्तो नि। अनि म त साइको भएको त्यतिखेर त।
हो र।
हजुर चुस्सो छोयो होइन, अनि पोखरातिर त ओए भन्यो भने ठ्याक्क रोक्छ कि, ओए मासला के भनिस् भनेर रोक्छ नि त।
अँ अँ अँ।
यता त ओए भन्न पाएन, गायब क्या अब मान्छे त। अब के गर्यो यसले भन्ने भइरहेको। अनि त्यो भएर अनि म त ग भन्ने भयो। काठमाडौँ त यी हेर्नु न अब त्यहाँ त्यत्रो जाम भयो, आएर फेरि जाम, अनि पागल हुँदो रहेछ हौ दाइ यहाँ काठमाडौँ त।
त्यस्तो है, तिमीलाई घर जानु मन लागेको होला है।
म त घर जान मन लागिसक्यो दाइ। अब यहाँ अब कस्तो भन्दाखेरि इन्टर्नको लागि जाने भनेर निस्केर सुटकेस सुटकेस बोकेर आइसक्यो।
अँ,
अब फर्क्यौँ भने के मुखले फर्क्यौँ है?
ए,
अब यता अब बस्छ यस्तो छ, रुममा सुते सुते पागल हुने के फेरि उता पोखरातिर फेरि झ्याउ लाग्यो कि यता डाँडामा जाऊँ उता डाँडामा जाऊँ भनेर साथीहरू भइहाल्ने, अनि घुमिराख्ने बानी।
अँ।
अनि यहाँ त पागल हुँदो रहेछ।